के तपाईँको हृदयहरू टुक्रेको छ? तपाईँको हृदयहरू कुनै कुरामा जोत्नै नसक्ने गरी टुक्रिएको हुनसक्छ अनि तपाईँहरू निराशामा जिउइराखेको हुनसक्छ। अनि तपाईँको हृदय टुक्रिएको, चूर्ण भएको र तपाईँ निराशामा भएकाहरूको लागि परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ। भजन सङ्ग्रह 34:18मा यसो भन्छ कि चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ अरे। चूर्ण हृदय, तपाईँ टुक्रिएको होइन हृदयहरूलाई। अहिले हामीलाई हरेक कुराबाट क्या, अहिले संसारै स्वार्थी छ नि त, हामीलाई घर परिवारबाट, समाजबाट, हरेक कुराहरूबाट नि हाम्रो हृदयहरू नि टुक्रिएको हुन्छ क्या। अनि त्यही हृदयहरू टुक्रिएको कारणले मेरो अब यो मन कहिल्यै फर्किँदैन, मेरो त्यस्तो मन कठोर भइसक्यो भन्छ नि। अनि कहिले पनि म त्यो परिवारप्रति, म श्रीमानलाई यो वास्ता गर्दैन, परिवारलाई वास्ता गर्दैन, त्यस्तो भन्नेहरू थुप्रै हुनुहुन्छ। अनि त्यो टुक्रिएका चूर्ण हृदय भएका मानिसहरूको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। र निराशा, जब हामी निराशा हुन्छ क्या, जब हाम्रो हृदयहरू टुक्रिन्छ नि निराशा आउँछ क्या, सानो सानो कुरालाई नि हामीलाई निराशा बनाएको हुन्छ क्या। हामीले सोचे जस्तो हाम्रो कामहरू भइराखेको हुँदैन होइन, व्यापार बिजनेस हुन सक्दैन। अनि हाम्रो शरीरमा चाहिँ जहिलेसुकै समस्या होइन रोगहरू आइराख्दा पनि निराशा बनाइराख्छ क्या। म किन यस्तो भएँ, किन उस्तो भएँ भन्ने निराशाले हामीलाई छाइराखेको हुन्छ। जब हामी निराशा हुन्छ नि, हाम्रो हृदयहरू निराशा भयो भने हामीलाई चाहिँ बाँच्ने आशा तुच्छ क्या। अनि यो निराशामा हुनेहरूलाई चाहिँ म एक्लोपन भएँ, म एक्लो महसुस गर्ने, मलाई सहायता गर्ने कोही छैन, मलाई माया गर्ने कोही छैन होइन, यस्तो कुराहरू सोचमा आउँछ नि। त्यो त त्यो निराशाहरू, हामीलाई निराशा बनाउने कुराहरू। अनि निराशाले चाहिँ कहिले पनि जीवन ल्याउँदैन, निराशाले चाहिँ हामीलाई मृत्यु ल्याउँछ। अनि त्यसैले परमेश्वरले भन्नुहुन्छ कि निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ अरे। तपाईँ निराशामा हुनुहुन्छ भने तपाईँलाई बचाउन नि परमेश्वर तपाईँको सामु आउनु भएको छ, तपाईँको उपस्थितिमा हुनुहुन्छ। तपाईँको टुटेका हृदयहरूलाई नि जोत्नको निम्ति नि परमेश्वर तपाईँको सामु आउनुभएको छ। आमेन।